सक्छौँ अगाडिको 2-3 मिनटमा। यो चाहिँ मेरो वुडन बक्स भयो, यो चाहिँ मेरो उल भयो, अनि यो चाहिँ मेरो क्यालोरीमिटर भयो। यसलाई चाहिँ फाइनली अब यो के भयो, यो बबलाई यसमा मिक्स गरिदिइसकेपछि, यो स्टिररलाई हल्लाइसकेपछि, स्टिररलाई स्टिर गरिदिइसकेपछि यो मिक्सचरको टेम्परेचर चाहिँ थीटा 2 भयो है। Theta 2 is the final temperature of this setup, of this mixture. जब हामी यो मेटालिक बब जुन चाहिँ थीटा 1 डिग्री सेल्सियसमा थियो, यसलाई चाहिँ जब हामी यो क्यालोरीमिटरमा हाल्यौँ र स्टिररले जब हामी स्टिर गऱ्यौँ, एकछिनपछि यसको युनिफर्म टेम्परेचर मेन्टेन भयो। त्यो युनिफर्म टेम्परेचर नै कति हो त? थीटा 2 हो। अब M1 चाहिँ के हो त? M1 चाहिँ मास अफ the solid हो, यो सोलिडको मास हो M1। M2 चाहिँ के हो त? यो क्यालोरीमिटर प्लस स्टिररको मास भयो। क्यालोरीमिटर प्लस स्टिररको नि के न के मास हुन्छ, that is M2। र M3 चाहिँ के हो त? यो क्यालोरीमिटरमा लिएको वाटरको मास भयो। M3 is the mass of water present in the calorimeter. अरू भेरिएबलहरू हामी लेख्न सक्छौँ। Initial temperature of water plus calorimeter. यो क्यालोरीमिटर एकछिन सुरुमा मैले अघि मिस्टेक गरेँ, यो फाइनल टेम्परेचर होइन कि यो चाहिँ इनिसियल टेम्परेचर हो यो सेटअपको। थीटा 1 चाहिँ यो मेटालिक बबको टेम्परेचर भयो इनिसियल, थीटा 2 चाहिँ यो सेटअपको इनिसियल टेम्परेचर हो, थीटा 2 चाहिँ त्यो सेटअपको इनिसियल टेम्परेचर हो। र फाइनल कमन टेम्परेचर अफ मिक्सचरलाई मैले थीटा 3 माने। ल थीटा 3 चाहिँ के हो त? Final common temperature of mixture. बुझा छैन होला, जस म फेरि एकचोटि भन्छु है, बुझेर भने जस कि गाह्रो हुनु भएन। यो थीटा 1 चाहिँ गुड। अब म आफ्नो यो भ्युवर्सहरूलाई पनि अलिकति भन्छु है, केही समस्या भयो भने। Theta 1 is the mass of this metallic bob initially है, अनि यो थीटा 2 चाहिँ theta 2 is the temperature, theta 1 is the temperature of this bob initially, theta 1 चाहिँ, अनि थीटा 2 चाहिँ temperature of this setup initially, अनि थीटा 3 चाहिँ final common temperature of mixture. जब यो म बबलाई यसमा हालिदिइसकेपछि, स्टिररले यसो मिक्स गरिदिइसकेपछि यसको केही न केही एउटा कमन टेम्परेचर, यो मिक्सचरको केही न केही एउटा फाइनल टेम्परेचर अब्टेन हुन्छ, त्यो चाहिँ के हो त? थीटा 3 हो। अब चाहिँ के कुरा हामी लेट गरौँ, यसको लागि म यो कन्स्ट्रक्सन पार्ट के गरौँ, मेट्दिउँ, मेट्छु है। कन्स्ट्रक्सन तिमीहरूले बनाइसक्यो होला अथवा पज गरेर बनाउन सकिन्छ। Specific heat capacity of solid म यहाँ लेख्छु। यो S1 भनेको के हो, मैले लेट गरिदिन्छु यो सबै एजम्पसन्स, यो डाटाहरू तिमीलाई थाहा हुन्छ, यो सबै डाटाहरू तिमीलाई थाहा हुन्छ। S1 भनेको specific heat capacity of solid भयो, S2 भनेको specific heat capacity of calorimeter भयो। म यहाँ लेख्छु S1 is the specific heat capacity of solid. जुन सोलिड हामी युज गरेका छौँ, जो मेटालिक बब युज गरेका छौँ, त्यसको specific heat capacity S1 भयो। र S2 के हो, यो सबै एजम्पसन्स हामीले लेट गर्नुपर्ने हुन्छ। स्पेसिफिक हिट S2 चाहिँ के भयो, specific heat capacity of calorimeter, क्यालोरीमिटरको specific heat capacity S2 भयो। र S3 चाहिँ मैले केलाई लेट गरेको छु, specific heat capacity of water. यहाँ जति पनि मेटेरियल युज भएको छ सबैको हामी स्पेसिफिक हिट क्यापेसिटी एज्युम गर्दैछौँ है, किनकि क्यालोरीमिटरको प्रिन्सिपल युज गरेर हामी के फाइन्ड आउट गर्छौँ, कुनै पनि सब्टान्सको स्पेसिफिक हिट क्यापेसिटी, र त्यो सब्टान्सको specific heat capacity find out गर्नको लागि हामीलाई केही न केही प्यारामिटर्स त थाहा हुनै पर्यो, हामीलाई थाहा हुन्छ नै। अनि यो क्यालोरीमिटर चाहिँ कपरको बनाएको हुन्छ नि, कपरको स्पेसिफिक हिट क्यापेसिटी हामीलाई थाहा हुन्छ, त्यसमा हामी पानी ल्याएको छौँ भने पानीको स्पेसिफिक हिट क्यापेसिटी थाहा हुन्छ। यदि त्यो मेटालिक बबको थाहा छैन भने त्यसको चाहिँ हामी निकाल्न सक्छौँ। S1 भनेको specific heat capacity of solid भयो जुन हामीलाई निकाल्नु छ। S2 भनेको specific heat capacity of calorimeter, यो पनि हामीलाई गिभन हुन्छ। S3 specific heat capacity of water, यो नि हामीलाई गिभन अथवा नोन हुन्छ, यो नि हामीलाई थाहा हुन्छ। अब यति भइसकेपछि यति कुरा पहिला कपीमा सार्नु, म यो मेट्छु अहिले, र हामी heat loss equals to heat gain लाउँछौँ है। अब प्रिन्सिपल अफ क्यालोरीमेट्री युज गर्छौँ। यो सार्नु भयो, पज गरेर सार्नु, म मेटेँ। अब यति भइसकेपछि यो डायग्रामहरू सार्नु होला, मलाई यहाँ ठाउँ नभएर म मेट्दैछु। यो सबै लेटहरू गर्नु, एजम्पसन्सहरू गर्नुपर्ने हुन्छ। अब चाहिँ हामी के लाउँछौँ त, अब हिट लस, अब तातो त्यो स्टिल बबलाई हिट गरेर त्यो क्यालोरीमिटरमा राख्दाखेरि, क्यालोरीमिटरमा इमर्ज गर्दाखेरि कसले हिट लस गर्छ?
बबले हिट लस गर्छ है।
बबले
हिट कसले गेन गर्छ?
वाटर क्यालोरीमिटर वाटर।
क्यालोरीमिटर प्लस वाटरले। अब बबले कति हिट लस गर्यो? हिट लस्ट बाई सोलिड, मतलब त्यही मेटालिक बब, मेटालिक बल्ब कति लस गर्यो त? M1 into M1 भनेको के हो? मैले के लेट गरेको थिएँ?
एमएसडी एम वानलाई बलको
Mass of bulb, mass of metallic bulb, जुन चाहिँ हामीलाई थाहा हुन्छ, मास चाहिँ हामी मेजर गर्न सक्छौँ, इन्टु S1 into सुरुमा टेम्परेचर कति थियो बल्बको?
bulb
सुरुमा टेम्परेचर कति थियो?
theta one
theta 1। कतिसम्म फाइनल भयो? थीटा 3।
theta three.
यहाँ के लेख्न सकिन्छ? Theta 1 minus theta 3। यहाँ चाहिँ म्याग्निट्युड लेख्नु पर्यो है, जो ठुलो छ त्यो माइनस सानो। थीटा 1 त बढी थियो, हिट लस गरिसकेपछि final temperature of mixture theta 3 आएको, सो थीटा 3 त थीटा 1 भन्दा त सानै छ नि, त्यसैले यहाँ लेख्दाखेरि हाइयर माइनस लोवर गर्नु पर्यो। यो हिट लस्ट बाई के थियो? सलिड थियो। अब लेख्नु पर्यो heat gained by calorimeter plus water। यो दुईटाले कति हिट गेन गर्यो? क्यालोरीमिटरलाई के गर्न सकिन्छ? Mass of calorimeter plus stirrer हामीले M2 मानेको हो, M2 into S2 into theta 3 minus theta 2, यो चाहिँ क्यालोरीमिटरको थियो। M3 into S3 into theta 3 minus theta 2। अब यहाँ हेर, यो लेखेको बुझ्यौ? Heat gained by calorimeter plus water, क्यालोरीमिटरले कति हिट गेन गर्यो त्यो भनेको एमएसडिटी हो। M2 भनेको mass of calorimeter plus stirrer, S2 भनेको specific heat capacity of the calorimeter, र theta 3 minus theta 2 के हो? Change in temperature. Final temperature theta 3 र थीटा 2 भनेको initial temperature of the calorimeter plus water. Difference जहिले पनि हाइयर माइनस लोवर गर्नु पर्यो। थीटा 3 फाइनल टेम्परेचर हो, यो मेटालिक हट बबले आफ्नो हिट लस गरिदिइसकेपछि बल्ल थीटा 3 आएको, त्यसैले थीटा 3 थीटा 2 भन्दा बढी नै हुन्छ। र यो चाहिँ के हो? Heat gain by the water. M3 भनेको मास अफ वाटर, अघि मैले क्यालोरीमिटरमा वाटर ल्याएको थिएँ। S3 भनेको specific heat capacity of water let गरिसकेको हो। S3 minus यो भनेको चेन्ज इन टेम्परेचर। अब प्रिन्सिपल अफ क्यालोरीमेट्रीले के भन्छ?
Heat loss
हाम्रो प्रिन्सिपल अफ क्यालोरीमेट्रीले के भन्छ?
equals to
क्यालोरीमेट्रीले के भन्छ principle? Heat loss equals to heat gain भन्छ। Heat loss equals to heat gain.
heat gain.
Heat loss कसले गर्यो? मेटालिक बबले गर्यो हो। हिट लस त यसले गर्यो। सो दुइटैलाई इक्वल गर्यो, यो दुइटैलाई इक्वल गर्यो। So M1 into S1 into theta 1 minus theta 3 equals to M2 S2 theta 3 minus theta 2 plus M3 S3। यो मैले केही होइन एमएसडिटी लगाएको हो है, यो कन्फ्युज हुनु भएन। थीटा 3 माइनस थीटा 2। अब चाहिँ के गर्नु पर्यो? हामीले यहाँ S1 निकाल्नु पर्यो। हाम्रो टार्गेट के हो? S1 हो। S1 कसरी निकाल्ने? अब यहाँ हेर, यो कमन लिएर काट्न पाइन्छ। यसलाई म यसरी लेखेँ एक step, M1 into S1 into theta 1 minus theta 3, ठिक। अब थीटा 3 माइनस थीटा 2 मैले कमन लिएँ, theta 3 minus theta 3 minus theta 2 common लिँदाखेरि के भयो? M2 S2 plus M3 S3 भयो, हैन? अब यो S1 लाई डिटरमाइन गर्दाखेरि S1 कसरी डिटरमाइन गर्न सकिन्छ? This upon this. त उतापट्टि के छ? M2 S2 plus M3 S3, यो म लेख्दैछु M2 S2 plus M3 S3 into theta 3 minus theta 2 upon
Sir, M1 M2 M3 को सट्टा एम त्यो लेख्न नि मिल्छ, एमडब्लु लेख्न पायो किन?
हुन्छ। एजम्पसन त हामी जे नि गर्न सक्छौँ नि, तिमी SW4 लेख्न सक्छौ, specific heat capacity of water, assumption हो। सबै प्यारामिटर एज्युम गर्नु पर्यो, सबै प्यारामिटर तिमीलाई थाहा हुन्छ, एउटा प्यारामिटर यो S1 झिक्नु पर्यो है। अब S1 भने के भयो? S1 equal to this divide by this. यतापट्टि के के छ? एउटा M1 छ, अर्को के छ त? Theta 1 minus theta 3। So this is the
Sir, यो एक्जाममा हामीलाई डिराइभ गर भनेर आउँछ।
derive भनेर सोध्दैन। यहाँ मैले एकछिन यहाँ मिस्टेक गरेँ जस्तो छ। थीटा 1 माइनस थीटा 2। यहाँ हेर, हिट लस के छ? Heat loss by the solid theta 1 minus theta 3, होइन ठिक छ यो। Heat loss by the solid, सलिडले कति हिट लस गरायो?
करेक्ट छ।
थीटा 1 माइनस थीटा, ठिक छ होइन यो? ठिक छ। So this is the mathematical expression from where we can calculate the value of a specific heat capacity of the given material, हैन?
सिम्पल, केही थिएन। एउटा मैले मेटालिक बब लिएँ हैन, त्यसलाई चाहिँ मैले थीटा 1 टेम्परेचरमा सेट गरेँ। अर्को मैले एउटा क्यालोरीमिटर प्लस वाटर लिएँ, त्यो चाहिँ थीटा 2 डिग्री सेल्सियसमा सेट थियो। मैले के गरेँ, मेटालिक बब जुन थियो हट थियो, त्यसलाई चाहिँ मैले क्यालोरीमिटरमा ट्रान्सफर गर्न बित्तिकै त्यसले आफ्नो हिट लस गर्यो क्यालोरीमिटर प्लस वाटरलाई। बबले सलिडले जति हिट लस गर्यो त्यति नै amount of heat calorimeter plus वाटरले gain गरेको हुनुपर्छ, किनकि क्यालोरीमेट्री हो। यसमा एमाउन्ट अफ कुनै पनि एमाउन्ट अफ हिट सराउन्डिङमा लस हुँदैन, हाम्रो त्यही एजम्पसन हो। र हामी heat loss equals to heat gain लाएर यो फर्मुला झिक्यौँ। यो फर्मुलामा चाहिँ heat loss of the solid कति भयो, mass of the solid, specific heat capacity of the solid, change in temperature, अनि heat gain by the calorimeter, mass of the calorimeter, specific heat capacity of the calorimeter, and this is the temperature range. Theta 2 is the initial temperature of the calorimeter and theta 3 is the final temperature of the setup. र यसरी हिट लस हिट गेन गरेर तपाईलाई यो राइट ह्यान्ड साइडको सबै भ्यालु थाहा हुन्छ र यो भ्यालु सब्स्टिट्युट गरेर यो इक्वेसनमा कुनै पनि मेटेरियलको स्पेसिफिक हिट क्यापेसिटी झिक्न सकिन्छ है। यो चाहिँ सोलिडको थियो। सोलिडको स्पेसिफिक हिट क्यापेसिटी यसरी झिकिन्छ। लिक्विडको स्पेसिफिक हिट क्यापेसिटी कसरी झिक्ने? सोलिडको स्पेसिफिक हिट क्यापेसिटी झिक्नको लागि हामी मेथड अफ मिक्सचर एप्लाई गर्छौँ भने लिक्विडको स्पेसिफिक हिट क्यापेसिटी झिक्नको लागि हामी के rate of cooling, Newton's law of cooling छ नि, न्युटन्स ल अफ कुलिङको प्रिन्सिपल हामी एप्लाई गर्छौँ। अब हामी हेर्छौँ, यो एकदमै सजिलो छ। अब म चाहिँ यो बोर्डमा लेख्दिनँ हैन, तर भन्छु नै। तर के गर्नु पर्यो, specific heat capacity of the liquid by the method of cooling. By the method of cooling लाएर कुनै पनि लिक्विडको स्पेसिफिक हिट क्यापेसिटी कसरी झिक्ने त? यसको लागि म यो पुरै त गर्दिनँ, जस म अलिकति तपाईहरु किताब पढ्नुभयो भने त्यहाँ सिम्पल छ, यहाँ गऱ्यो भने लेन्दी हुन्छ, तर म कन्सेप्ट चाहिँ भनिदिन्छु है। कन्सेप्ट चाहिँ म भन्छु। Determination of specific heat capacity of liquid के को, अब लिक्विडको by the method of cooling. अब कुलिङ मेथड युज गरेर लिक्विडको स्पेसिफिक हिट क्यापेसिटी कसरी झिक्ने त? अहिले हामी गरेको यो चाहिँ सोलिडको थियो। अब म यसको चाहिँ फुल त गर्दिनँ, म डायग्राम बनाउँछु र त्यहीँबाट आइडिया लिन सकिन्छ। दुईटा मैले क्यालोरीमिटर लिएँ, यो डायग्राम बनाउँदैछु म। दुईटा क्यालोरीमिटर लिएँ, यसलाई नै मैले के गरेँ, यसमा नि मैले एउटा थर्मामिटर र एउटा स्टिरर हालेँ, यसमा नि मैले एउटा थर्मामिटर र एउटा स्टिरर हालेँ। यसमा चाहिँ मैले के भरेँ त, यसमा मैले पानी भरेँ, वाटर भरेँ। यो वाटरको मास मैले केही माने, सपोज M1 माने। यो चाहिँ मेरो क्यालोरीमिटर ए थियो, अनि यसलाई नै मैले केही लिक्विड भरेँ जसको मलाई स्पेसिफिक हिट क्यापेसिटी झिक्नु छ। अनि यो पानीको मास मैले यो लिक्विडको मास M2 माने, यो मेरो B भयो। यसलाई चाहिँ मैले एउटा कन्स्ट्यान्ट बाथमा हालिदिएँ, यसलाई चाहिँ मैले एउटा कन्स्ट्यान्ट बाथमा हालिदिएँ यो सेटअपलाई। यतापट्टि चाहिँ इनलेट I भयो, यहाँबाट म स्टिम पठाउँछु, यताबाट यो आउटलेट भयो, यहाँबाट स्टिम निस्किन्छ र यो चाहिँ मेरो के भयो त, टेम्परेचरको भयो स्टिरर। अब हेर न्युटन्स ल अफ कुलिङ। अब चाहिँ हामी लिक्विडहरूको स्पेसिफिक हिट क्यापेसिटी कसरी डिटरमाइन गर्छौँ है। यो लेन्दी छ, झ्याउनी छ, यति गर्न थाल्यो भने धेरै टाइम लाग्छ, तर सजिलो नै छ। तपाईहरुसँग बुक होला, बुकमा चाहिँ यो हेर्नु होला कसरी गरिन्छ, म चाहिँ बुझाइदिन्छु, मेथड चाहिँ भनिदिन्छु हैन। अब हेर, Newton's law of cooling can be used to measure the specific heat capacity of a liquid. कुनै पनि लिक्विडको स्पेसिफिक हिट क्यापेसिटी मेजर गर्नु पर्यो भने न्युटन्स ल अफ कुलिङ हामी लगाउँछौँ। र न्युटन्स ल अफ कुलिङले के भन्छ, it is based upon the principle that when the two liquids are cooled under identical conditions their rate of cooling are same. यसको मतलब जब हामी दुईटा लिक्विडलाई आइडेन्टिकल कन्डिसनमा कुल गर्छौँ नि, by keeping the same temperature pressure, त्यसैले टेम्परेचर हामीले सेम राखेका छौँ नि हैन, दुईटै लिक्विड। यसमा चाहिँ मैले दुईटा क्यालोरीमिटर लिएँ, यो क्यालोरीमिटरमा मसँग वाटर थियो, यो वाटरको मास मैले M1 लिएँ है। यतापट्टि अर्को क्यालोरीमिटर थियो, यसको मास मैले M2 माने, यसमा मैले लिक्विड फिल गरेँ जसको मलाई स्पेसिफिक हिट क्यापेसिटी झिक्नु छ।
र यसलाई मैले कन्सट्यान्ट टेम्परेचर बाथमा मेन्टेन गरेर राखेँ। र मेरो एजम्पसन के हो? न्युटन्स ल अफ कुलिङले के भन्छ? यो दुईटै लिक्विड सेम रेटले के हुन्छ त? कुल हुन्छ। लेख्न सकिन्छ। अब सपोज यसलाई कुल हुन एउटा केही टेम्परेचरमा, मानौँ यो सुरुमा यो सेटअप थियो थीटा 1 डिग्री सेल्सियसमा, हैन? र पछि मलाई यसलाई कुल हुँदै हुँदै यो सेटअपलाई मैले थीटा 2 डिग्रीमा पुगाएँ। सुरुमा यो सेटअप, यो बाथलाई मैले थीटा 1मा मेन्टेन गरेको थिएँ, पछि यसलाई कुल गर्दै गर्दै मलाई थीटा 2मा लानु छ अरे सपोज, हैन? र यसको लागि टाइम लाग्यो सपोज T1 minute अथवा T1 second, यसको लागि टाइम लाग्यो T2 second अथवा T2 minute time दिया हुन्छ तिमीलाई। अब हेर, यसले कति हिट लस गर्छ, Q equal to MSDT लेख्न सक्छौ। यसले कति हिट लस गर्छ यो टेम्परेचरदेखि यो टेम्परेचरमा फल हुँदाखेरि, यसको लागि नै Q equal to MSDT लेख्न सक्छौ। यो चाहिँ के भयो? हिट लस भयो। कति समयमा, समय तिमीलाई दिएको हुन्छ, यति समयमा यसले यति हिट लस गर्यो, यसको नि समय तिमीलाई दिएको हुन्छ टाइम, त्यो समयमा यसले कति हिट लस गर्यो, Q equal to MSDT, Q equal to MSDT निकाल्न सक्छौ, लेख्न सक्छौ। यो हिट लस दुइटैले हुन्छ है, क्यालोरीमिटरले नि छुट्टै हिट लस गर्छ र यो वाटरले नि छुट्टै हिट लस गर्छ। सबैको मास तिमीले एज्युम गर्नुपर्ने हुन्छ। मास अफ क्यालोरीमिटर मानौँ सानो M1, this mass of calorimeter B अर्कै एज्युम गर, वाटरको मास एज्युम गर, स्पेसिफिक हिट क्यापेसिटी अघि जस्तै एज्युम गर, र यसले कति हिट लस गर्यो, यसले कति हिट लस गर्यो आफ्नो गिभन इन्टरभलमा त्यो झिक है। र amount of heat loss divide by time गर्यो, के आउँछ? रेट आउँछ। रेट भनेको रेट अफ हिट लस भनेको के? डिक्यू बाई डिटी हो। dQ by dt, amount of heat loss divide टाइमले divide गर्छौ भने यसको नि रेट अफ हिट लस, यसको नि रेट अफ हिट लस आयो। न्युटन्स ल अफ कुलिङले के भन्छ? यदि दुईटा लिक्विड्स आइडेन्टिकल कन्डिसन्समा कुल भइरहेछ भने दुईटैको रेट अफ कुलिङ के हुनु पर्यो? इक्वल हुनु पर्यो। दुईटैको रेट अफ कुलिङ इक्वल गर, specific heat capacity of liquid झिक है। सिम्पल छ। दुईटै मेटेरियलको रेट अफ कुलिङ झिक्नु पर्यो। पहिले यसले कति हिट लस गर्यो from temperature theta 1 to theta 2, theta 2 त फाइनल टेम्परेचर हो, हिट लस आयो, त्यो हिट लसलाई टाइमले डिभाइड गर्छौँ, रेट अफ हिट लस आउँछ। यसको नि हिट लस निकाल, दुईटै कन्सिडर गर्नु पर्यो, calorimeter plus water, calorimeter plus liquid, यसमा लिक्विड छ, यसमा क्यालोरीमिटर प्लस वाटर कन्सिडर गर्नु पर्यो, यसमा क्यालोरीमिटर प्लस लिक्विड कन्सिडर गर्नु पर्यो। यसको लागि नि हिट लस झिक्नु पर्यो र टाइमले जब डिभाइड गर्छौँ त रेट अफ हिट लस आउँछ, दुईटैको रेट अफ हिट लसलाई इक्वल गर, लिक्विडको स्पेसिफिक हिट क्यापेसिटी आउँछ है। एकदमै सिम्पल छ, बुकमा गराएको छ, गर तिमी बुझ्छौ, र लेन्दी नै छ, त्यसैले मैले गराइनँ। अब यति भइसकेपछि क्यालोरीमिटर भन्ने च्याप्टर सिद्धियो। अब चाहिँ हामी यसको न्युमेरिकल हेर्छौँ है। क्यालोरीमिटर भन्ने च्याप्टर सिद्धियो, अब चाहिँ हामी यसको न्युमेरिकल हेर्छौँ।
अनि त्यो ल्याट्रिन।
यसपछि चाहिँ हामी फेज चेन्जको कुरो गर्छौँ, ल्याटेन्ट हिटवाला आउँछ। ल एउटा क्वेसन्स लेख, अब हामी न्युमेरिकल्स हेर्छौँ। Numericals based on calorimeter. म क्वेसन्स बोर्डमा लेख्छु, तिमीहरू नि गर्नु पर्यो है क्वेसन्स है, क्वेसन्स गर्नु पर्यो है। क्यालकुलेटरहरू अब जे जे छ आफ्नो निकाल। म यहाँ क्वेसन्स लेख्छु, तिमीहरूले मलाई आन्सर्स भन्नु पर्यो, सो that मलाई थाहा हुन्छ कतिको बुझ्यो। र यो सबै क्वेसन्स म जति नै गराउँछु यस्तै खालको बोर्डमा सोधिरहेको हुन्छ, यस्तै खालको क्वेसन्स रिपिट हुन्छ, यही प्याटर्न रिपिट हुन्छ। म चाहिँ क्यालोरीमिटरको इक्जाम्पल अथवा एउटा क्वेसन स्याम्पल क्वेसन्स गर्दैछु। क्वेसन्स नम्बर 1, म क्वेसन्स लेख्छु पहिला। अ मेटल, तिमीहरू नै क्वेसन सारेर गर है। अ मेटल पिस, जति गर्छौ त्यति प्र्याक्टिस हुन्छ। A metal piece of mass 250 gram at 80 degree Celsius is dropped into 120 gram water at 20 degree Celsius. Find the final temperature reached if a specific heat capacity of metal is, if a specific heat capacity of metal is 0.09 calorie per gram per degree Celsius. गर्न सकिन्छ? गर है।
यो क्वेसन्स गर। यसलाई के भनेको छ? A metal piece of mass 250 gram, 250 gram mass भएको एउटा मेटल पिस छ अरे, जुन चाहिँ 80 डिग्री सेल्सियसमा छ अरे initially, is dropped into 120 gram water। त्यो मेटल पिसलाई 120 ग्राम वाटरमा के गर्यो त? ड्रप गर्यो र वाटरको टेम्परेचर रहेछ 20 degree Celsius। Find the final temperature reached if specific heat capacity of metal is। एउटा मेटल थियो हामीसँग, पिस अफ मेटल थियो, यो चाहिँ 250 ग्रामको थियो र यसको इनिसियल टेम्परेचर 80 डिग्री सेल्सियस थियो। यसलाई चाहिँ एउटा बिकरमा जसमा पानी छ, पानीको वजन छ 120 ग्राम, अनि यसमा चाहिँ यो चाहिँ इनिसियली 20 डिग्री सेल्सियसमा छ। यही हो क्वेसन है, म क्वेसन्स गराउँदैछु। एउटा मेरो मेटल पिस थियो 250 ग्राम, यसको इनिसियल टेम्परेचर 80 डिग्री सेल्सियस। यसलाई चाहिँ मैले पानीमा खसालेँ, पानीको टेम्परेचर कति रहेछ? 20 डिग्री सेल्सियस र पानीको मास कति रहेछ? 120 ग्राम। अब यहाँ वाटर छ भने यहाँ ग्राममा छ, वाटरको लागि स्पेसिफिक हिट क्यापेसिटी कति हुन्छ? 1 calorie per gram per degree Celsius।